फास्टफुड एसोसिएसन नेपालले प्रथम ब्याडमिन्टन टुर्नामेन्ट आयोजना गरेको छ। ललितपुरको नखीकोटमा सम्पन्न गरिएको यस ब्याडमिन्टन खेलमा उल्लेख्य सहभागिता रहेको थियो। पहिलोपटक आयोजना गरिएको यस टुर्नामेन्टको उद्देश्यबारे के भन्नुहुन्छ त फास्टफुड एसोसिएसनका अध्यक्ष राजु श्रेष्ठ?
ब्याडमिन्टन टुर्नामेन्ट गर्नुको मूल उद्देश्य भनेको खेल राष्ट्रको लागि, स्वास्थ्यको लागि पनि दुइटै भयो, एउटा पहिलो कुरा। दोस्रो कुरा हाम्रो फास्टफुड व्यवसायी साथीहरू विशेष गरी खालि व्यवसायमा बढी व्यस्त हुने, कामकाजीमा व्यस्त हुने, खानपिनमा पनि त्यस्तै त्यस्तै अब फास्टफुडको व्यवसायहरूको अब खाइपी बढी मिठो राम्रै हुने, एक्सर्साइज कम हुने हुँदा हाम्रा फास्टफुड व्यवसायी साथीहरूलाई यस्ता टुर्नामेन्टहरू गर्ने, यस्ता चाहिँ नि कार्यक्रमहरू गऱ्यो भने अलिकति स्वस्थ पनि हुने, खेलप्रति आकर्षण हुने। यसले हामीले सम्पूर्ण व्यवसायी साथीहरूलाई अब खेल जगतमा पनि हामी संलग्न हुनुपर्छ। खेल जगतबाट राष्ट्रलाई पनि चिनाउन सकिने, आफ्नो स्वास्थ्यलाई पनि स्वस्थ बन्न सकिने त्यो अभियानलाई जोड्नका निमित्त यो फास्टफुड एसोसिएसन नेपालले बृहत यो खुल्ला ब्याडमिन्टन प्रतियोगिता आज गरिरहेका छौँ।
28वटा टिमको प्रतिस्पर्धा रहेको यस खेल खेल्न र हेर्न स्वतःस्फूर्त सहभागिता रहेको बताउनुहुन्छ फास्टफुड एसोसिएसनका महासचिव प्रेम श्रेष्ठ।
यो फास्टफुड एसोसिएसन नेपालद्वारा आयोजित यो प्रथम ब्याडमिन्टन प्रतियोगिता हाम्रो सम्पूर्ण व्यवसायीहरू, हाम्रो झन्डै 200 भन्दा बेसी व्यवसायी साथीहरू बिचको यो चाहिँ कार्यक्रम रहेको छ। हाम्रो व्यवसायी साथीहरू उल्लेखनीय रूपमा हाम्रो सहभागी भएको छ। आज 28 टिमको हाम्रो यो कार्यक्रम रहेको छ भने सबै साथीहरूले यो तपाईँहरूले फास्टफुड एसोसिएसनमा पहिलोचोटि यो राख्नुभएको ब्याडमिन्टन प्रतियोगिता निरन्तर रूपमा राख्नुहोस्। हाम्रो व्यवसायलाई यो एकदम सुइटेबल, हामी व्यवसाय भनेको 35-40 वर्ष उमेर कटिसकेको हाम्रो व्यवसायमा संलग्न साथीहरू हुन्छ। त्यो साथीहरू चाहिँ विशेष गरी फुटबल पनि खेल्न नसक्ने, भलिबल पनि खेल्न नसक्ने, समय पनि नपुग्ने भएको हुनाले यो बिहान अत्यन्तै अहिले धेरै फुटसलहरू खुलेको छ, त्यहाँ खेल्न पनि सहज र हाम्रो उमेर समूहको साथीहरूलाई पनि यो सबैले खेल्ने भयो भने हाम्रो उमेर समूहको साथीहरूलाई एकदमै सुइटेबल भएको हुनाले यो फास्टफुड एसोसिएसनले चाहिँ यसलाई अभियानकै रूपमा हामी मिठो मात्रै खाने होइन, हाम्रो स्वास्थ्य पनि राम्रो राख्नुपर्छ भनेर हामीले पहिलोचोटि चाहिँ यो ब्याडमिन्टन प्रतियोगिता गरेको छौँ। विशेष गरी यो कार्यक्रमको जुन आयोजना गरेको छ यसको रूपमा प्रायोजक गर्नुभएको विशेष गरी हामी साथीहरूलाई सम्झन चाहन्छौँ गोर्खा ब्रुअरी नेपाल, त्यसै गरी बोटलर्स नेपाल, दारीको निट एन्ड मिट सप, त्यसै गरी राजधानी कोल्ड स्टोर, किम्ची फास्टफुड, त्यसै गरी एबी एग्रो एन्ड रिसर्च सेन्टरलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण व्यवसायी, खेलाडी, हाम्रा स्वास्थ्यको टिमहरू सम्पूर्णलाई यो कार्यक्रमको लागि जुन तपाईँहरूले सहयोग गरिदिनु भएको छ सम्पूर्ण र चाहिँ यहाँ उपस्थित हुनुभएकोलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ।
उक्त खेलमा पहिलो स्थानमा फास्ट फ्यान, दोस्रो स्थानमा तन्दुरी हाउस तथा तेस्रो स्थानमा बाजेको सेकुवा र पौवा गार्डन रेस्टुरेन्टको जित भएको छ।